म त भर्खर पहाडबाट झरेको मान्छे, न मान्छेसँग कुनै बोल्न जान्नु, न हिँड्नलाई चाहिँ मैले कहीँ यत्र चौडा चौडा सडकहरू देख्नु। रेडियो नेपालभित्र त मान्छेहरू हुन्छन् भन्ने सुनेको, तर मेसिन हुँदो रहेछ, तारहरू हुँदो रहेछन्। हामी त बझाङ्गी बोल्ने, डोट्याली बोल्ने, अति मान्छेहरूले मलाई टल्ल हेर्ने, मैले बोल्दाखेरि पनि हैन, गीत गाउँदाखेरि पनि टल्ल हेर्ने। वारीको खेती बगाइ लैगयो, वारीको खेती बगाइ लैगयो, पारीका खोलाले बाँझ ओ बाँझ झुम्र्यौली बाँझ। नेपाली तिरीखुट्टी होका बानीका चैतली, नेपाली तिरीखुट्टी होका बानीका चैतली, खोलो कि नखोलो त्यही ठाउँमा भेट होली, खोलो कि नखोलो त्यही ठाउँमा भेट होली। तँ आइगई डोटी है म आया बझाङ्ग्याबाट, तँ आइगई डोटी है। यसल्ली चुथै चुथा क्या रोस्या काम लागि आयो, यसल्ली चुथै चुथा क्या रोस्या काम लागि आयो। मेरो घरमा धेरै मानिसहरू मलाई खाना पाएन, पुडी पाऊँ, बज्याइ पुडी पाऊँ भनेर त्यो कहाली लाग्दो गरिबीको अवस्थामा आउँथे। म सानो हुँदाखेरि मेरो आमाले अलिकति दाल मात्रै पिराउनुहुन्थ्यो, बाँकी माग्ने मान्छेहरूलाई दिनुहुन्थ्यो उहाँले। गोरु बाख्रा चराउन कि सारा ढुङ्ग्री सेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, तम्रो पनि मेरा जसो सारा ढुङ्ग्री सेरिया, हौसिया मान्छ कि रूप स्यामेरिया, हौसिया मान्छ कि रूप स्यामेरिया। भैँसी प्यायो मधुबन सारा ढुङ्ग्री सेरिया, सालफालो गोगना रूप स्यामेरिया, सालफालो गोगना रूप स्यामेरिया, कहाँली पिठ्युको चुल्ठो सारा ढुङ्ग्री सेरिया, कहाँली जोबना रूप स्यामेरिया, कहाँली जोबना रूप स्यामेरिया, कहाँली जोबना रूप स्यामेरिया।
नेपाल रैबार समय र खबर हेर्दै हुनुहुन्छ र रैबार साहित्यमा देउडा सम्राट नन्दकृष्ण जोशीसँगको यो तेस्रो श्रृङ्खलामा छौँ हामी। तपाईहरू सम्पूर्णमा नमस्कार अनि स्वागत छ। दर्शकहरू देश विदेशबाट जो जहाँबाट हामीलाई नेपाल रैबारमा हेर्दै हुनुहुन्छ र नेपाल रैबारको रैबार साहित्यमा हामीले पछिल्लो दुईटा श्रृङ्खलामा नन्दकृष्ण जोशीसँग पहिलो श्रृङ्खलामा परिचयात्मक बनायौँ भने दोस्रो श्रृङ्खला उहाँसँग राजनीतिक गतिविधिमा उहाँको संलग्नता र विभिन्न आन्दोलनमा उहाँको भूमिका सँगसँगै यो तेस्रो अङ्कमा आइरहँदा उहाँको साँगीतिक यात्रा, देउडा सङ्गीत अथवा देउडा क्षेत्रको विकासक्रम लगायत उहाँका केही गीत सङ्गीत सुन्ने हेतुले हामी उपस्थित भएका छौँ। देउडा सम्राट नन्दकृष्ण जोशी 2015 सालमा बझाङको तलकोटमा जन्मनुभयो र 34 सालमा उहाँले पहिलो गीत रेकर्ड गर्नुभयो रेडियो नेपालमा। उहाँको विभिन्न जीवनपाटका विभिन्न घटनाहरू हामीले दुईटा श्रृङ्खलामा ल्याइसक्दा यो श्रृङ्खलामा हामी मूलत धेरैभन्दा धेरै गीत सुन्ने प्रयास गर्नेछौँ। सँगसँगै उहाँको सञ्चारकर्मी भएर उहाँले देउडा क्षेत्रमा पुर्याइरहनु भएको योगदान र निरन्तर यो कार्यक्षेत्रमा रहेको माया र जन्मथलो प्रतिको मायालाई लगायत विषयलाई यसमा समेट्नेछौँ। विभिन्न ओ बाँझ, झुम्रेली बाँझ, झम्क्यो डालीमा, कठैदैन, छमक्क छमक्क, गलबन्दीमा रातो धागो, अगाडि छन् रामचन्द्र, ऱ्याटी ऱ्याटी, माइग्या डोटी लगायतका गीतहरू तपाईहरूले हामीले देउडा गीत भन्ने बित्तिकै सुन्दै आएका छौँ र देउडा गीतको उपनाम बनेको छ नन्दकृष्ण जोशी। आउनुहोस् उनै नन्दकृष्ण जोशीसँग रैबार साहित्यमा यो तेस्रो अङ्कमा पुनः स्वागत हेरौँ। पुनः स्वागत छ दाजु।
धन्यवाद। मखी बोलाया पुनः बोलाया तमरोका प्रति, रैबार परिवारका प्रति म आभारी छु।
हामी धेरै कुराकानी गरिसकेका छौँ र यो श्रृङ्खलामा हामी तपाईँको साँगीतिक यात्रा सँगसँगै रेडियो र टेलिभिजन सञ्चारकर्मीका रूपमा तपाईँ कसरी अगाडि बढिरहनु भएको छ र सिङ्गो देउडा संस्कृतिको विकास र देउडा गीतको विकासलाई बढी समेट्नेछौँ। 7 कक्षामा पढ्दा पहिलोपटक स्टेजमा जानुभएको त्यो एउटा बालकालको नन्दकृष्ण जोशी, आज त्यो दिनलाई र ओ बाजा झुम्रेली बाजा, त्यो समय कसरी सम्झाउनुहुन्छ?
हो। होइन, त्यो बाल्यकाल अहिले आएर चाहिँ बडा मनमोहक, गर्विलो र सम्झन लायक अहिले हुँदो रहेछ। पहिले त सामान्य यस्तै हो भन्ने लाग्थ्यो। जब जब दिनहरू बित्दै गए नि ती इतिहासका कुराहरू खोतल्दै जाँदाखेरि यस्तो बेला मैले गीत गाएको थिएँ, यस्तो बेला मैले यसरी पढेको थिएँ, साँगु यसरी तरेको थिएँ, जहाँ पुल थिएन, साँगु काठको साँगु तर्दाखेरि यस्ता घटनाहरू घटेका थिए सेती नदीमा, यी कुराहरू आउँदा रहेछन्। अब सिडिओसँगको त्यो बडा अचम्मको, अब नामै सिडिओ, जिल्लाको राजा, त्यति बेलाको होइन, बडा अनौठो के 27-28 सालतिर भनेको त धेरै पुरानो समय, यत्रो जिउ भएको मोटो, अनि अब के गर्ने त भन्दाखेरि गीत गाउने, मैले गीत गाएको थिएँ।
त्यति बेलाको पहिलोपटक स्टेज
स्टेज भन्नाले अब त्यस्तो आजभोलिको जस्तो आधुनिक स्टेज होइन, होइन, विद्यार्थीहरूको बिचमा उहाँहरू कुर्सीमा बस्नुभएको थियो।
बिचमा
अब कसले गीत गाउने भन्ने चाहिँ उताको भाषामा अब को गाउने, अब मुल्ला त म गीत गाउने, कविता पाठ गर्ने, हाम्रो सिडिओ साहबलाई कसले स्वागत गर्ने हो भनिकन यसरी भनेको थियो। अनि मैले उठेर म गीत गाउँछु भनेको हो।
केही सम्झनुहुन्छ?
शब्दहरू त म त्यति साह्रो आउँदैन, त्यो बेला मैले क्या गाएँ, तर देउडा गीत चाहिँ वनगीत भन्थे, वनमा गाउने गीत घरमा गाउँदैन थिए। मैले उहाँको अगाडि जस वनका गीतहरू गाएको हो। मलाई एकछिन ठ्याक्कै यही शब्द गाएँ भन्ने याद चाहिँ छैन।
आशय के थियो? प्रजियमा लक्षित भएर थियो या केही अरू गीतहरू थियो आफ्नै दुःख व्यथा?
यहाँ विकास छैन, यहाँ स्कुल छैन, त्यही हो।
ए
यहाँ स्कुलमा हामीलाई पढ्ने व्यवस्था भनौँ न, यो पानी आउँथ्यो, बर्खाको बेला पानी आउँथ्यो, अनि यहाँ पानी आउँछ, पढ्ने व्यवस्था भएन।
छानो स्कुल।
अब यो ठाउँ गरिब ठाउँ हो, तपाईँले हेरिदिनु पर्यो, हजुरले सरकारले हेरिदिनु पर्यो भन्ने चाहिँ त्यो आशयको थियो।
र यसपछि तपाईँ 34 सालमा गीत रेकर्ड गर्नकै लागि काठमाडौँ अध्ययनको लागि आउनुभयो र रेडियोमा एउटा हुटुटी थियो म गीत रेकर्ड गर्छु भन्ने।
होइन, अध्ययन गर्न लागि त्यो यस्तो हो। त्यो के थियो भने मेरो माइलो दाई, हामी चार दाजुभाइ छौँ, जसमध्ये मेरो माइलो दाईको नाम चाहिँ देवीचन्द्र जोशी हो। उहाँ रेडियो सुन्नुहुन्थ्यो, स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। म लुकी लुकी उहाँ मुख धुन गएको बेला अथवा कतै गएको बेला म रेडियो अन गर्थेँ र सुन्थेँ। ठ्याक्कै त्यो बेला गीत कहिलेकाहीँ जनकवि केशरी धरराज थापाको म सम्झन्छु, हो हो माले हो हो, यो गीत आउँथ्यो। त्यसपछि दुई तीन पटक मैले चाहिँ सुने स्वर सम्राट नारायण गोपालको अल्झे छ क्यार पछ्यौरी तिम्रो भन्ने, यो बडा मेरो मनमा रहेको गीत। यसै गरी कुमार दाईले गाउनुभएको के हेर्दा राम्रो माछा पुछ्रे, होइन, यी गीतहरू बडा रमाइला थिए के।
माछा पुछ्रे
त यी गीतहरू आउँछन् तर हाम्रो भाषा आउँदैन भन्ने लाग्थ्यो मलाई। अनि रेडियोमा म जान्छु उच्च शिक्षा अध्ययन गर्नको लागि काठमाडौँ, काठमाडौँ भनेको चाहिँ नेपाल भन्थ्यौँ हामी।
काठमाडौँ
मेरो बुवा थोरै पढ्नु भएको हो, उहाँले कक्षामा पढ्नु भएको होइन, तर उहाँमा चेतना शक्ति, जगदीश जोशी तिमिल सिन्हा, उहाँमा चेतना शक्ति प्रचुर मात्रामा थियो। अनि छोराले पढ्छ, यो जहिले पनि किताब समातिरहन्छ, गोरु बाख्रा चराउन जाँदाखेरि पनि यो किताब लिइरहन्छ, लेखिरहन्छ, टाढा टाढा हेर्दो छ यो, अलिक टाढै हेर्छु म, मेरो भनौँ न त्यो प्रकृति प्रेमी हो। अनि यसले पढ्न हो, यही नेपालमा पठाउनु पर्यो भनिकन उहाँले भन्नुहुन्थ्यो। मभन्दा पहिले मेरो दाइ आउनुभएको थियो पढ्नको लागि, उच्च शिक्षा हासिल गर्नको लागि। अनि मैले एसएलसी पास गरिसकेपछि 34 सालमा म पनि पढ्छु भनिकन काठमाडौँ आएको हो। र काठमाडौँ आइसकेपछि मैले भने नि लगभग काठमाडौँ आउँदा मलाई 17 दिन लागेको थियो।
17 दिन। हाम्रो पहिलो अङ्कमा यो बारेमा कुराकानी पनि भयो।
हजुर, त्यही त, अब सिमभन्ज्याङको बाटो भएर आयौँ, त्यो बेला यो मुलिङको बाटो थिएन, वीरगन्जको बाटो भएर आउँदा एउटा इतिहासको कालखण्ड अहिले मेरो अगाडि उभिएको जस्तो फिल हुन्छ मलाई अहिले, होइन। त्यसपछि रेडियो नेपालमा धेरै पटक गएँ, साउनको 5 गतेमा काठमाडौँ पुगेको हो। त्यसपछि गीतहरू गाउने क्रममा म भदौ महिनाभरि साउनको अन्त्यमतिरदेखि भदौ महिनाभरि असोज कार्तिकसम्म म त्यहाँ गएँ। अनि कार्तिकको 14 गते फुलबारी भन्ने कार्यक्रममा मैले गीत गाएको हो।
कसरी सम्झनुहुन्छ त्यो क्षण?
बडा रमाइलो मेरो भाइ, त्यो बेलाको रेडियोको आँगनी, त्यो बेलाको घमाइला दिनहरू। म त भर्खर पहाडबाट झरेको मान्छे, न मान्छेसँग कुनै बोल्न जान्नु, न हिँड्नलाई चाहिँ मैले कहीँ यत्र चौडा चौडा सडकहरू देख्नु, न रेडियो नेपालको आँगनी भनेको त रेडियो नेपालभित्र त मान्छेहरू हुन्छन् भन्ने सुनेको, तर मेसिन हुँदो रहेछ, तारहरू हुँदो रहेछन् होइन। त्यो कुरै नगरौँ, कताको कुरा गरौँ, नेपाली बोल्ने, पुरै ठेट नेपाली बोल्ने, हामी त बझाङ्गी बोल्ने, डोट्याली बोल्ने, अति मान्छेहरूले मलाई टल्ल हेर्ने, मैले बोल्दाखेरि पनि होइन, गीत गाउँदाखेरि पनि टल्ल हेर्ने। अब वनका गीतहरू सहरमा गाएँ, सहरका गीतहरू रेडियो नेपालमा ल्याएर गाउँदाखेरि के खालको हो यो, कस्तो खालको हो भन्ने एउटा जिज्ञासा उनीहरूमा, कौतूहलता ममा कसरी गाउने भन्ने, त्यो दुइटै थियो।
ओ बाजा नै गाउनुभयो,
34 सालमा त ओ बाजा गाएको हो।
हामी त्यो सुन्छौँ।
हजुर। वारीको खेती बगाइ लैगयो, वारीको खेती बगाइ लैगयो, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ।
कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो यी गीतहरू गाउँदा?
होइन, अहिले त मेरो स्वर अलि भनौँ न त्यति मिठो छैन, मैले फिल गरेको छु। तर त्यो बेला मेरो स्वर यति मिठो थियो रे कि नाति गाजीले भन्नुहुन्थ्यो, यसको गीत बुझिदिन्न, यसको गीतमा धेरै बाजा नबजाउनु भन्नुहुन्थ्यो नाति गाजीले। पछि पनि मैले गीत गाउँदाखेरि पनि नि, यो नन्दकृष्णको गीतमा धेरै बाजा नबजाऊ है, सुन्दर सुन्दर श्रेष्ठ युक्त गुरुङ मेरा साथीहरू, राम थापा जल्ला बल्ला, यो ए राम यस धेरै बाजा नबजाउनु है, थोरै बजाउनु भन्नुहुन्थ्यो। मदन परियारले पनि त्यही भन्नुहुन्थ्यो, यो गीत बडा मिठो छ, के अरे स्वर अत्यन्तै मिठो छ, यो बाजाले स्वरलाई डिस्टर्ब गर्न सक्छ, थोरै बाजा बजाउनु भन्नुहुन्थ्यो। गणेश परियार उहाँ यस्तो हस्ती हुनुहुन्थ्यो गायनको त, लोकगीतको त, ठ्याक्कै उहाँले यो गीत यताको हो, यसरी यो बाजा राख्नुपर्छ भनेर गणेश परियारलाई चाहिँ स्वाभाविक रूपमा थाहा थियो।
स्वर्गीय मदन परियारको नाम आयो, कसरी सम्झनुहुन्छ?
ओहो, मदन परियार त
तपाईँलाई जसले रियाजका लागि पनि कुनै बेला घरमा बोलाउनु भयो होला।
हो, मदन परियारको घर हालको महाबौद्धमा, उहाँको घर म देख्छु, अहिले त बिक्री गर्नुभएछ, उहाँको परिवार बालाजु कता बस्नु हुँदो रहेछ। मदन परियार कहाँ धेरै मान्छेहरू जान्थे, द्वारिकालाल जोशीहरू जान्थे, अनि राम थापाहरू पनि जान्थे, मधु छेत्रीहरू जान्थे, मैले आफैले देखेको। अनि सूर्य थुलुङहरू होइन, यसै गरिकन के अरे बितिहाल्नुभयो युक्त गुरुङ, सुन्दर श्रेष्ठहरू, उहाँहरू बितिहाल्नुभयो, उहाँहरू जानुहुन्थ्यो, म पनि जान्थेँ।
अहिलेका दिग्गज हामीले चिनेका।
मलाई लगेको भनेको यहाँ चाहिँ गीत गाउने एउटा सङ्गीत सिकाउने मान्छे हुनुहुन्छ भनेर चाहिँ कृष्णप्रसाद भट्टराई भनेको कवि हो, कृष्णप्रसाद भट्टराईले जाउँ न जोशीजी भनेर चाहिँ मलाई लिनुभएको हो, मलाई थाहा छ। अनि उहाँको अगाडि मैले गीत सुनाएँ, त्यो गीत यस्तो थियो र, बान्नीका चैतली त्यही ठाउँमा भेट होली। बान्नी भनेको बझाङको बान्नी माडु अथवा हाम्रो कुलदेवता मष्ट देवताको ठुलो मन्दिर छ, त्यहाँ बान्नीको चैत्रको महिनामा त्यहाँ मेला लाग्ने गर्दछ।
कुलदेव मेला लाग्छ।
तिनी भगवतीलाई सम्झेर, ती देवतालाई सम्झेर गाएको गीत हो। नेपाली तिरीखुट्टी होका बानीका चैतली, नेपाली तिरीखुट्टी होका बानीका चैतली, खोलो कि नखोलो त्यही ठाउँमा भेट होली, खोलो कि नखोलो त्यही ठाउँमा भेट होली, ठाउँ ठाउँका चाखौडा बास्ता बानीका चैतली, ठाउँ ठाउँका चाखुडा बस्ता बनेका चैताली, बोलु कि नबोलु त्यही ठाउँमा भेट होली। जति चर्चा गऱ्यौँ त्यो संस्कृति बढेर आउँछ। चर्चा गर्दै नगर्दाखेरि जस्तो भनौँ न, तौरा घरका माइस, तौरा घरका गीत भनिकन त्यो तम्रो भन्ने शब्द अहिले फिल्ममा आएको छ। हामीले, म नन्दकृष्ण जोशी, नरेन्द्रराज रेग्मी, एकराज उपाध्याय, भोजराज भट्ट, अनन्तराम विष्ट, होइन, भुवन दाहाल, डिक्रा बदिनी, अथवा यता भनौँ हरिना साउद, मेरी श्रीमती प्रार्थना खनाल, मेरै छोरो अहिले बेलायतमा छ सुश्रुत जोशी तिमिल्सिना, मेरै गाउँको भनौँ न बहिनी दिपा धामी, हामीहरूले कैयौँ भाकाहरू गायौँ, होइन, कैयौँ गीत गायौँ, जानकी भट्टराईले, ज्ञानु राणाले। तर हाम्रो भाकालाई चाहिँ, हाम्रो शब्दलाई त्यति महत्त्व नआउने। एउटा फिल्ममा तम्रा हाम्रा कुडा भन्यो भने महत्त्व आउने।
महत्त्व आउने
यो सञ्चारको क्षेत्रको धर्म यही हो, होइन। अब त्यसैले पनि देउडा संस्कृति फैलियोस् भन्नुको लागि मैले धेरै अब्जेक्सन नगरिकन चुपचाप बसेको त्यो हो। सहनु त मूर्खता हो, हेर्नुहोस्, तर अब चाहिँ सहिँदैन, अब चाहिँ सहिँदैन। वा मेरो गीत होस्, हामी एउटा कुटुम्ब बनाउँदैछौँ, एउटा सङ्गठन पनि बनाउँदैछौँ। मेरा पछाडि भाइहरू सशक्त छन्, होइन। अब त नन्दकृष्ण जोशी मात्रै भएन नि, एकराज उपाध्याय छन्, नरेन्द्र रेग्मी छन्, भोजराज भट्ट छन्, अन्त मैले धेरैको नाम लिइसकेँ त, भुवन दाहाल छन्, होइन, धेरै बहिनीहरू आजभोलि आएका धेरै भाइ बहिनीहरू छन्, उहाँहरूले पनि गर्नुहुन्छ। अब त उहाँहरूको जिम्मा हो नि। उमाशङ्कर जोशी जस्ता व्यक्तिहरू छन्, उनीहरूसँग सशक्त एउटा चेतना छ। अहिले धेरै के जोशी अर्को बहिनी छन्, मिठो गीत गाउने एउटा भट्ट बहिनी छन्, गौरी भट्ट बहिनीहरू छन्, अनि रेखा जोशी बहिनीहरू छन्।
गौरी भट्ट, रेखा जोशी।
अझ भन्यो भने मेरै चेली छ छोरी श्रृङ्खला जोशी, होइन। अब यी युवाहरूले मलाई लाग्छ देउडा संस्कृतिलाई अरूहरूको हातमा गए पनि न्यायोचित तरिकाले पठाउनेछन्, मलाई त्यस्तो लाग्छ।
जस्तो हरेक मैले देखिरहेको अथवा साहित्यमा होस् या गीत सङ्गीतमा हरेक कुरामा साहित्यमा जस्तो अघिल्लो पुस्ताले अलिक केही बढी गरेको र पछिल्लो पुस्ता अलिक कमजोर भएको, त्योभन्दा पछिल्लो पुस्ता अझै कमजोर भएको जस्तो लाग्छ। जस्तो काव्यमा होस्, गीत सङ्गीतमा होस्, हाम्रो देउडा संस्कृतिमा नै किन नहोस्, तपाईँलाई के लाग्छ यो पछिल्लो पुस्ता कमजोर हुँदै आइरहेको हो या पछिल्लो पुस्ता अझै सशक्त छ?
कमजोर भन्न मिल्दैन। पहिले रेडियो नेपाल मात्रै थियो हामीले सुन्ने, अब अहिले विभिन्न एफएमहरू भए,
यी माध्यमहरू त भयो होला नि, तर त्यो गीतको क्वालिटी, मौलिकता
बुझेँ क्वालिटी भन्नु खोजेको हो र मौलिकता भन्नु खोजेको। मौलिकता चाहिँ हराएको त भन्न मिल्दैन, होइन, तर यसमा परिमार्जन चाहिँ भएकै छ।
यो हुन जरुरी थियो
परिमार्जन हुनु हुँदैन। जस्तो टलक्क टलक्क हुँदा कम्पनीका माला, यति राम्रा बाली बेस जनलियै काल, यो गीत आजको गीत हो बाजा, होइन नि।
होइन?
टलक्क टलक्क कम्पनीको माला लगाउने चलन थियो कुनै बेला, अहिले कम्पनीको मालै देखिँदैन। गुन्नु लगाउने थियो त्यो बेला, गुन्नु के अरे गुन्नु गमनको चोली राम्रो मखमलीको, गुन्नु गमनको, मेरा भारी फुलफुली जाऊ साइका रमनको, मेरा भाडी फुलफुली जाऊ साइका रमनको।
हाम्रो वेशभूषा अथवा त्यो पोसाक,
गुन्नु भन्ने अहिले शब्दै छैन, यो परिमार्जन भएर घाँघरा आइदियो हेर, होइन। त्यसैले कम्पनीको मालाको ठाउँमा अहिले अर्कै छ, तर मौलिकता मान्छेहरूले खोज्दै आइराखेका छन्, हराए पनि हराउँदैन। अहिले पुराना पुराना पुर्खाका लगाउने लुगाहरू, टोपीहरू, होइन, पुराना पुराना मान्छेहरूले त्यो जुङ्गा पाल्थे नि, त्यो जुङ्गा पाल्ने चलन अहिले पनि आइराखेको छ, हराउँदैन।
भाषा, शब्दहरू बेला।
तर युवाहरू लागि पर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा निवेदन छ।
हजुरलाई हजुरका धेरै सन्तानहरूमध्ये कुनै एउटा गीत सुन्छौँ, त्यसपछि हामी सिङ्गो सुदूरपश्चिममा रहेका केही सांस्कृतिक पर्वहरू र केही वेशभूषा कुराका बारेमा हामी कुराकानी गर्छौँ।
गीत गर्छु। यो गीत मैले 40 सालमा गाएको गीत हो। यसमा पुरै करुण रस मात्रै नभएर प्रकृतिको वर्णन पनि गरिएको छ है। त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है, आइगई डोटी है, म आया बझाङ्ग्याबाट त आइगई डोटी है। क्या माया लोटी है, भेटघाट नहुने ठौर क्या माया लोटी है। क्या माया लोटी है, भेटघाट नहुने ठौर क्या माया लोटी है। कोलचौरको रिठो बेलायती साबन जसो कोलचौरको रिठो, तेरै बोली मिठो बासी झा बैशाखी न्याउला तेरै बोली मिठो, तेरै बोली मिठो बासी झा बैशाखी न्याउला तेरै बोली मिठो। यो गीतहरू सुन्छन् अहिले पनि
यही देउडा गीतभित्र, देउडा संस्कृतिभित्र विभिन्न ठाडी भाकादेखि लिएर हामी विभिन्न र खेलभित्र पनि विभिन्न प्रकारहरू, विभिन्न विविधताहरू पाउँछौँ।
पाउँछौँ।
यसका बारेमा केही हामीलाई छलिया होस् अथवा अन्य कुनै नाचहरू र गीतभित्रका पनि ठाडा भाका अथवा त्यो दोहोरी, देउडा दोहोरी यी लगायतका बारेमा हामीलाई केही जानकारी गराइदिनुहोस् न।
अब हेर्नुहोस्, देउडाका विविध लयहरू छन्। मैले धेरै लयहरू त मैले सुनाइनँ समयको कारणले गर्दाखेरि। ठाडी भाका सुदूरपश्चिमाञ्चलको अत्यन्त मौलिक भाका हो। कानमा हात राखेर, एक हात चाहिँ टाउकोमा राखेर एकान्तमा आँखा निदाएर गीत गाउने, त्यो गीतमा आफूलाई हराउने त्यो संस्कृति अहिले पनि छ।
केही हामी सुनौँ।
हजुर सुनौ न, ल सुन्नुहोस्। त्यो गीत यस्तो छ। अब धेरैले धेरै तरिकाले गाएका छन् ठाडी भाकाहरू, मैले पनि यसरी गाएको छु। ए सल्ली चुथै चुथा क्या रोस्या काम लागि आयो, ए सल्ली चुथै चुथा क्या रोस्या काम लागि आयो, ए हजारीका गोता मेरो माया राखी राखे, हजारीका गोता मेरो माया राखी राखे, ए दुई हात तिन बाला धामीले धामी ज्यूका, ए दुई हात तिन बाला धामीले धामी ज्यूका, ए दिन ए राति भन्दा दिन काला दुखारी हुनाले हो कि, ए राति भन्दा दिन काला दुखारी हुनाले हो कि, कठैदैन।
मान्छे धन देखेपछि तीन नेत्र भन्छन्, इमान्दार कसरी रहिरहन सक्छ?
सबैभन्दा ठुलो त होइन, उसको वंश कस्तो छ, वंश परम्परागत गुणहरू हुने यिनीहरू।
वा कुनै पद, राजनीतिक पद होस् त्यसमा।
हेर्नुहोस्, उसको वंश लोभी वंशी छ, उसका बाबुआमा लोभी छन् भने छोरो पनि त्यस्तै लोभी हुन्छ मेरो भाजा। होइन, त्यस्तो होइन, कर्ममा विश्वास गर न भन्यो भने त्यसैमा आउँछ। म मेरो मातापितालाई, सबैले आफ्ना मातापितालाई नमन गर्नुपर्छ, म पनि सबैका आमा बाबुलाई नमन गर्छु। तर मैले सायद यो धरतीमा नपाउनु पर्ने मैले मेरो आमा भेटाएँ। उहाँ अशिक्षित हुनुहुन्थ्यो, तर शिक्षाको ज्ञान, एउटा भावना अथवा एउटा दयाको ज्ञान उहाँमा प्रशस्त थियो। मेरो घरमा धेरै मानिसहरू मलाई खाना पाएन, पुडी पाऊँ बज्याइ पुडी पाऊँ भनेर त्यो कहाली लाग्दो गरिबीको अवस्थामा आउँथे। म सानो हुँदाखेरि मेरो आमाले अलिकति दाल मात्रै पिराउनुहुन्थ्यो, बाँकी माग्ने मान्छेहरूलाई दिनुहुन्थ्यो उहाँले। 62-63 को जनआन्दोलन सफल भइसकेपछि राष्ट्रगानको नयाँ अवधारणा सर्जकहरू ल्याए, सरकारले पनि ल्यायो।
अब नयाँ राष्ट्रगान छनौट गर्नुपर्छ भन्ने कुरा चलेको रहेछ। त्यसमध्ये के अरे त्यो राष्ट्रगान छनौट कमिटीमा कता कता मेरो नाम पनि परेछ, मलाई थाहै थिएन। एकैपटक मलाई रेडियो नेपालबाट आवाज सुने कि मेरो नाम पनि त्यसमा समावेश भएको। 1272वटा राष्ट्रगानहरू आएका थिए मेची महाकालीबाट। हामीले धेरै ठाउँमा गयौँ, धेरै राष्ट्रगानका ती शब्दहरू रचनाहरू सङ्कलन गर्नको लागि। अब जम्मा जम्मी 1272 मध्ये हामीले छान्नुपर्ने थियो एउटा हाम्रो सत्यमोहन जोशी, जो एउटा शताब्दी पुरुष हुनुहुन्छ, संस्कृतिविद, उहाँको संयोजकत्वमा हाम्रो 14 सदस्यीय एउटा टोली थियो। त्यो टोलीले इमान्दारिताका साथ राष्ट्रगानको हामीले छनौट गऱ्यौँ। धेरै गाह्रो भयो। अहिले आएको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जो नयाँ राष्ट्रगान छ, यो छनौट कमिटीको एउटा सदस्यको रूपमा मैले पनि सेवा गर्दा अलिकति भए पनि नेपाल आमालाई केही गरेँ कि जस्तो मलाई लाग्छ। म कर्ममा विश्वास गर्ने मान्छे मात्रै हो। म एउटा असल इमान्दार नागरिक बन्न चाहन्छु र देउडाको एउटा सेवक हुँ। सुदूरपश्चिमको संस्कृतिको, सुदूरपश्चिमको संस्कृति भन्ने बित्तिकै देउडा मात्रै नसम्झनु होला बिन्ती। सुदूरपश्चिमको संस्कृतिको एउटा सेवक हुँ, लोकतान्त्रिक प्रणालीको एउटा सच्चा हिमायती हुँ। अब एउटा गीत गाउँछु। छड्क्या नन्द केश हाल बौजु तोडीका तेल, छड्क्या नन्द केश, छड्क्या नन्द केश हाल बौजु तोडीका तेल, छड्क्या नन्द केश। हामी जन्म्या देश विषु पर्व आउनै लाग्यो, हामी जन्म्या देश, हामी जन्म्या देश गौरा पर्व आउनै लाग्यो, हामी जन्म्या देश। दोपात्या हजारी फुल्दै र पहिरँदै रौला, दोपात्या हजारी, दोपात्या हजारी फुल्दै र पहिरँदै रौला, दोपात्या हजारी। मेलाकी गजारी गाजो काट्ने पुला बान्ने, मेलाकी गजारी, मेलाकी गजारी गाजो काट्ने पुला बान्ने, मेलाकी गजारी। गल्की पाक्या बेडो करैनालीका तिरैतिर, गल्की पाक्या बेडो, गल्की पाक्या बेडो करैनालीका तिरैतिर, गल्की पाक्या बेडो। आजै तिर्खा मेडो आज पाया पानीको नाउलो, आजै तिर्खा मेडो, आजै तिर्खा मेडो आज पाया पानीको नाउलो, आजै तिर्खा मेडो।
देउडा उपनाम बनेको छ, तपाईँका लागि देउडा के हो?
देउडा मेरो जीवन पद्धति हो, मेरो गायत्री मन्त्र हो, मलाई बाँच्न सिकाउने एउटा खुला पाठशाला हो।
र सिङ्गो सुदूरपश्चिम प्रदेश
सिङ्गो सुदूरपश्चिम प्रदेश भनेको संस्कृतिमा हराभरा जहिले पनि वसन्तका पालुवाहरू पलाउने भूमि हो र त्यहाँका मानिसहरू अलिकति फेरबदल छ, बेग्लै छ। त्यहाँका मानिसहरूको इमान्दारिता सबैले, नेपालका सबै मानिसहरूले कदर गर्नुपर्ने इमान्दारिता सुदूरपश्चिमका मान्छेहरूमा छ।
तपाईँको इमान्दारिताले परिवारमा कहिल्यै खटपट भएन?
त्यस्तो चाहिँ भएको छैन खटपट, किनभने म कमाउने धन्दामा छुइनँ। म आफू सरल छु, अरूलाई पनि त्यही नजरले हेर्छु। मलाई छक्का पन्जा पनि गर्नु छैन, किन गर्नु? र म सरल नजरले हेर्छु। जसरी देउडा पनि सरल तरिकाले गाउँदाखेरि जति आनन्दको अनुभूति हुन्छ, म त्यही आनन्दको अनुभूति गर्छु जीवनलाई।
रैबार साहित्यबाट बिदा माग्नु पूर्व धेरै कुराहरू भयो, हामीले 3 अङ्कमा कुराकानी गऱ्यौँ। यो 3 अङ्कको निचोड र तपाईँको परिचयात्मक, त्यसपछि राजनीतिक गतिविधि र विभिन्न सामाजिक अभियन्ता, नागरिक आन्दोलन, यसपछि यो देउडा गीत सङ्गीतको विकासक्रम सँगसँगै साँगीतिक यात्रा, यसलाई कसरी टुङ्ग्याउनुहुन्छ? देश विदेशका दर्शकहरूलाई एउटा सुझाव, सन्देश वा अमृतवाणी।
म 62-63को जनआन्दोलन सुरु हुँदाखेरि नि म नेपाल तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य थिएँ र तत्कालीन राजा ज्ञानेन्द्रको कदमप्रति म पूर्ण रूपमा असन्तुष्ट रहेँ। अनि एकाडेमीबाट मैले चाहिँ आन्दोलनको सङ्घ घोष कलाकारहरूका प्रति मैले गरेँ आफैले। धेरै मानिसहरूले मलाई गाली गरे अथवा पिठी फर्काए, तर मैले भने म स्वाभिमानी मान्छे हुँ, म लोकतन्त्रवादी मान्छे हुँ, म प्रजातन्त्रवादी मान्छे हुँ, म चाहन्न, मलाई पद चाहिएको छैन भनेर म चाहिँ बाहिर निस्केँ। कालो पट्टी बाँधेर म सडकमा आएको मान्छे हुँ, हेर्नुहोस्। र अहिले कस्तो लाग्छ भन्नुहुन्छ भने राजनीति देशमा नयाँ पिँढीको हातमा जाँदैछ। हामीले साह्रै निराशा हुनुपर्ने अवस्था छैन। नयाँ पिँढी सशक्त भएर अगाडि आउँदैछ। संस्कृति मैले पक्कै पनि बाटो देखाएको हो। म यो अर्थमा आफूलाई धन्य सम्झन्छु। त्योभन्दा पनि ठुलो म सुदूरपश्चिमको नागरिकको नाताले धन्य सम्झन्छु। त्योभन्दा पनि ठुलो म मानवतावादी राजा जयपृथ्वीबहादुर सिंह जन्मेको ठाउँको मान्छे हुँ। द्वारिका देवी ठकुरानी जन्मेको ठाउँको मान्छे हुँ। पहलमान सिंह स्वार जन्मेको ठाउँको मान्छे हुँ। दशरथ चन्द ठकुरी वंशमा जन्मेका व्यक्ति प्रजातन्त्रको लागि उनले राणाहरूका विरुद्धमा जिहादी छेडे, शहीद बने। म त्यही ठाउँको मान्छे हुँ। त्यसैले म सुदूरपश्चिमको नागरिक भन्दा मलाई गर्वको अनुभूति हुन्छ। अर्को कुरा भन्नै पर्दाखेरि हेर्नुहोस्, मान्छे जन्मिन्छ, मर्छ। जातस्य हि ध्रुवर मृत्यु ध्रुवर जन्म मृतस्य च। जातस्य हि ध्रुवर मृत्यु ध्रुवर जन्म मृतस्य च तस्मात् परिहार्यथे न तम शोचितुमर्हसि भन्नुभएको छ भगवानले। जन्मनु मर्नु नियमित प्रक्रिया हो, तर जन्मदाखेरि हाम्रा दिनहरू सार्थक भएर आउन्। यो पुरै पाठशाला हो संस्कृतिको नेपाल भनेको। विश्वले नेपाललाई चिनोस् भन्ने म चाहना गर्दछु। र अर्को कुरा के हो भने सबभन्दा ठुलो शिक्षा हो। अरिस्टोटलले के भनेका छन्? Education is the attempt to cure the malady by mental medicine भनेका छन्। Education is an attempt to cure the malady by mental medicine. Education भनेको त्यस्तो शक्ति हो जसले मानसिक चेतनालाई चाहिँ अझ उज्यालो बनाउँछ भनेका छन्। अहिले नेपाली धरातलमा अलिकति नक्कल पनि आएको हुनाले मलाई अलिकति दुःख लाग्छ। हेर्नुहोस्, किन सेक्सपियरको मैले किताब पढेको थिएँ, त्यसमा एउटा कोटेसनको मलाई याद आएको छ। त्यो कोटेसन सुन्दाखेरि पनि राम्रो, यस्तो किन होला भन्ने लाग्दाखेरि कुनै बेला हेर्नु नेपाली, कुनै बेला हेर्नु विश्व रङ्गमञ्चको समाज नयाँ नयाँ कुराहरूमा जानेछ, त्यो नक्कली हुनेछ भनेर चाहिँ उनले उनको अमर नाटक मा लेखेका छन् सेक्सपियरले। त्यसमा के भनेको छ भने bad man always pretended to be good, ugly man try to hide their ugliness by dressing beautiful भनेको छ। जो जो भद्दा मानिसहरू छन्, नक्कल गर्ने मानिसहरू छन्, तिनीहरूको बिगबिगी हुनेछ, तर असल मान्छेहरू ओझेलमा बस्नेछन्। तर सत्य कुरा त ओझेलमा बसेकै मान्छेको ठिक हुनेछ भनेर चाहिँ हेर्नु सेक्सपियरको त्यो हेमलेट भन्ने नाटकमा यी कुराहरू लेखेका छन्। तर कता कता यो हो कि जस्तो लाग्छ कि। त्यसैले यो लोकप्रिय नेपाल रैबार, लोकप्रिय नेपाल रैबार, रैबार भनेको खबर हो, यो डोटेली शब्द हो। म पनि रैबार कार्यक्रम चलाउँछु कान्तिपुर एफएममा, विगत 17 वर्ष भइगयो। रैबार मार्फत क्या भन्नु होला भने हामी सबै इमान्दार बनौँ, नेपाली हुनमा गर्व गरौँ। अझ म त सुदूरपश्चिमको नागरिक बन्नमा मलाई गर्व छ। म बझाङको माटोमा जन्मनमा मलाई धेरै ठुलो गर्व छ। मलाई यस्तो अनुभूति हुन्छ। सबैलाई चेतना भया। अन्तमा एउटा गीत गाउँ कि त।
छमक मेरी माला छमक, बजार जाल्यो बिजुलीले, छमक मेरी माला छमक, छमक मेरी माला छमक, बन्जल्यो ताराले रात पडिगयो झमक, छमक मेरी माला छमक, फुलभाडीलाई माया लाउँछु, छमक मेरी माला छमक, छमक मेरी माला छमक, मसिना साराले रात पडिगयो झमक, छमक मेरी माला छमक, मसिना साराले रात पडिगयो झमक, छमक मेरी माला छमक, कोही भन्छन् गुराउँसी फुल, छमक मेरी माला छमक, छमक मेरी माला छमक, कोही भन्छन् रगत रात पडिगयो झमक, छमक मेरी माला छमक, यसै रैजाऊ हाँस्नु खेल्नु, छमक मेरी माला छमक, छमक मेरी माला छमक, यही रैझाउ बगत रात पडिगयो झमक, छमक मेरी माला छमक, यही रैजाउ बगत रात पडिगयो झमक। डाँडामियो खला हाल्या चिरिपा दाउरा बाल्पा आगो, डाँडामियो खला हाल्या चिरिपा दाउरा बाल्पा आगो, खैरा मुसले छ कि गलैबन्दीमा रातो धागो, खैरा मुसले छ कि गलैबन्दीमा रातो धागो, ट्यु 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 ट्यु। यहाँ सबै निकै छौँ बेलु, चिरिपा दाउरा बाल्पा आगो, त्यहाँ गात कुशल छ कि गलैबन्दीमा रातो धागो, त्यहाँ गात कुशल छ कि गलैबन्दीमा रातो धागो, ट्यु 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 ट्यु। माया मानी म क्यारो चिरिपा दाउरा बाल्पा आगो, भइगयो भइगयो गलबन्दीमा रातो धागो, भइगयो भइगयो गलबन्दीमा रातो धागो, च्यु ट्यु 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 ट्यु। क्या अरू कलेजी भित्र चिरिपा दाउरा बाल्पा आगो, यो धोको रहिगयो गलबन्दीमा रातो धागो, यो धोको रहिगयो गलबन्दीमा रातो धागो, ट्यु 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 ट्यु।
नेपाल रैबार र रैबार साहित्य परिवार, म, हाम्रो सम्पूर्ण टिम यो भलाकुसारी, यो संवाद, यो आशीर्वादन वचन, यो रैबार सम्पूर्ण यो समयका लागि आभारी छौँ, सदा आभारी रहनेछौँ।
हिउँभौती मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन। मेरा हात छाता छैन नपडे वर्षाद, मेरा हात छाता छैन नपडे वर्षाद, आमाले दियाको खानु काशीको प्रसाद, आमाले दियाको खानु काशीको प्रसाद। तल बग्ने करनाली माथि बग्ने रेवा, तल बग्ने करनाली माथि बग्ने रेवा, बाउली समाई भलाभली चिउडी समाई सेवा मेरा भाजा, बाउली समाई भलाभली चिउडी समाई सेवा।
समय सेवा।
मलाई बोलाया नेपाल रैबार जिउँदो भएर बाँचिरहोस्, बाँचिरहोस्। मेची महाकालीमा आफ्ना पखेटाहरू फिजाउँदै जाओस्, फिजाउँदै जाओस्, सुकृतिहरू अगाडि बढ्दै जाउन्। अपि शरणमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। धन्य सुदूरपश्चिम भूमि, धन्य नेपालमा सदैव हामीहरूको कल्याण गर। धन्यवाद।
कुनै पनि समाज, कुनै पनि राष्ट्र आफ्नो संस्कृतिले धनी हुन्छ र आफ्नो संस्कृति जति जगेर्ना गर्न सक्छ त्यो ठाउँ, त्यो समाजले त्यति छिटो विकास गर्न सक्छ। मानव समृद्धि र समाज विकासका लागि हामी निरन्तर लडिरहनुपर्छ, लागिरहनुपर्छ भन्ने मूल नाराका साथ नेपाल रैबार र रैबार साहित्य यो सम्पूर्ण टिमसँगै यो रैबार साहित्यमा देउडा सम्राट नन्दकृष्ण जोशीको श्रृङ्खला यहीँ अन्त्य गर्छौँ। तपाईँका अमूल्य सुझाव सल्लाह र हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूप्रति पनि आभारी छौँ। सम्पूर्ण टिम बिदा चाहन्छ। नमस्कार, शुभ समय।